दाजुले भन्थे अरे, अब मेरो ज्यादा टाइम छैन, जनताले पछार्नु अगाडि म पछार्छु, अब 1.5-2 वर्षमा चाहिँ तिमीहरूले कमाइराख्नु, पछि चाहिँ मलाई दोष नदिनु भनेर यस्तो वक्ताहरू पनि उहाँहरूले दिन्छ भित्र, घरभित्र। यो सत्यता हो। उहाँले जिटिएको अन्तिम दिनमा इलेक्सनमा अनित थापा अब गोर्खाल्यान्डको लागि बोल्छ भनेर खरसाङमा उहाँको भिडियो सार्वजनिक भएकै थियो। अनि माथि हामी सभासदहरू सबै खुसी भएर गोर्खाल्यान्डको निम्ति हाउसमा एउटा पास हुन्छ भनेर हामीले सबै सर्वसम्मति मिलेर हामीले गोर्खाल्यान्डको पास हुनुपर्छ अनि यसको कामहरू अगाडि हुनुपर्छ भनेको भित्र त्यही दिन एउटा कमरामा उहाँले भने अरे, ए केटा हो, त्यो गोर्खाल्यान्ड चाहिँ घरभित्र मात्रै हो, बाहिर चाहिँ हल्ला गर्नु हुँदैन भनेर। सोच्नुहोस् न, सोच्नुहोस्, यही उजागर उहाँको पछि हामी कुदेको होइन। उहाँहरू जस्तो हाम्रो पछि प्रशासन लगाएर अन्य द्वन्द्वहरू लगाएर आज कसरी चाहिँ ब्रिज बनाउँदैछ, कसरी चाहिँ बाटो बनाउँदैछ। हामीले काम गरेको त 20% मात्रै हो। जनता र समाज मिलेर ज्यादा उहाँले गर्दैछ। हामीले त आँट दिने काम मात्रै गरेको हो, आँट दिने काम। बालाबास कहाँ अजय एड्वर्ड्सले बनाएको, कहाँ प्रतिम सुब्बा मात्रैले बनाएको? त्यहाँको समाजहरू मिलेर, गाउँलेहरू मिलेर कतिजनाले सहयोग गरेको छ। मैले मात्रै कहाँ सिमेन्ट दिएँ, सबैले मिलेर दिएको। यही हो हाम्रो जातीय एकता, एउटा सेन्स अफ बिलोङ्गिङ। अनि त्यसमा पनि टिका टिप्पणी, हरेक चिजमा टिका टिप्पणी, कहाँ चाहिँ हाम्रो भुल भेटाउँछ। रङ्गनी चिया बगानमा पनि 40 लाखको सेटिङ गर्यो भनेर त्यहाँ त चिया कमानको मजदुरहरूको लागि 3 दिन भोक हडताल बसेर पानी नखानु सक्दाखेरि मुख कस्तो तिर्खा लाग्दो रहेछ। अनि टोइलेट जाँदा त्यहाँ पानी थियो 3 दिन पछि, त्यो पानी खानु पनि कति मन लागेको, कसले देख्थेन। त्यो एक थोपा पानी पनि खानु हुँदैन भनेर त्यहाँ भोक हडताल बसेको हो। त्यहाँको मालिकलाई घुँडा टेकाएकै हो। आजको दिनमा आएर 6-7 जना लिएर अझै अनि त्यहाँको सभासद जितेनले 40 लाख रुपियाँ खाएर के यो खालि सोच विचार तपाईँहरूले बुझ्नुहोस् है। किन तपाईँहरू सोमको यहाँ तल बस्नुहुन्छ, माथि माथि के के हुँदैछ तपाईँहरूलाई के थाहा छैन।